श्रीकेशले एउटा प्रोडक्ट बनायो, त्यो हेयरलाई हेयरफल गर्न रोक्ला, त्यसलाई सहयोग गर्ने भनेर, ताकि तपाईँको तालुमै त्यो कपालै आओस् भनेर त भनेको छैन। अंशु वर्माले श्रीकेशलाई सपोर्ट गरेको होइन सर, पहिलोपल्ट अंशु वर्माले टिकारामलाई सपोर्ट गरेको होइन, अंशु वर्माले नेपाली उत्पादनलाई सपोर्ट। हामी एउटा भनौँ न सामान्य विद्यार्थीहरूको लागि 2-3 हजार भनेकै 2-3 लाख बराबरको हुन्छ भने अब हामीले कीर्तिपुरमै खोलेको छौँ एपी इन्स्टिट्युट अफ लर्निङ। नेपालमा चुनौती छ, नेपालमा चुनौती किन छ? मान्छे एकअर्कासँग डाहा गर्छन् क्या।
अंशुजी र प्रवीणजीलाई एकदमै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद सर।
कीर्तिपुरको यो पाँगामा तपाईँले आजबाट एपी लर्निङ अफ इन्स्टिच्युट खोल्नु भएको छ।
एपी इन्स्टिट्युट अफ लर्निङ
थोरै बताइदिनु न के कस्ता कामहरू गर्छ अब तपाईँहरूको इन्स्टिच्युटले, के उद्देश्यले खोल्नुभयो?
अहिले चाहिँ हाम्रो अब मैले चाहिँ लगभग एक सालदेखि नै शिक्षा क्षेत्रमा चाहिँ हात हालेको छु होइन। योभन्दा अगाडि हामीले बर्मा नोटबुकको फ्याक्ट्री राखेको थियो एक साल अगाडि। अहिले चाहिँ लगभग एक महिनाभित्र नै मैले दुईवटा स्टेसनरी राखेको थियो भने अब केही अगाडि जाम, केही स्टेप अगाडि गएर होइन यो शिक्षा क्षेत्रलाई मैले के दिन सक्छु होइन, मैले विद्यार्थीहरूलाई कसरी सहयोग गर्न सक्छु भनेर चाहिँ मैले एपी इन्स्टिट्युट अफ लर्निङ हामीले कीर्तिपुरको पाङ्गा दोबाटोमा राखेको छु। यसको एउटा उद्देश्य मात्र छ, जुन जुन विद्यार्थीहरू कुनै भाषा पढ्न चाहन्छन्, कुनै कम्प्युटर क्लास लिन चाहन्छन् या कसैले लोकसेवाको तयारी गर्न चाहन्छन्, उहाँहरूलाई सहयोग मिलोस् भनेर हामीले एपी इन्स्टिट्युट अफ लर्निङको उद्घाटन गर्यौँ।
तपाईँ कीर्तिपुरमा खासै त्यति धेरै नदेखिरहेको बेला होइन, अब तपाईँले नयाँ खोल्नु भएको छ, के के सेवा सुविधाहरू छन् यहाँ पढ्न आउने विद्यार्थीहरू, सिक्न आउनेहरूलाई चाहिँ?
अब सुरुमा त म भन्नुपर्दा काठमाडौँको स्टुडेन्टहरू बढी हाम्रो पश्चिमतिरको होइन, मध्यपश्चिमतिरको विद्यार्थीहरू आयो भने काठमाडौँ भ्यालीमा सबैभन्दा पहिला चाहिँ कीर्तिपुरमै बस्छन् क्या। भने अब कीर्तिपुरमा आउनुको कारण पनि, काठमाडौँ आउनुको कारण पनि एउटा उच्च स्तरको होइन एजुकेसन मिलोस् भनेर उहाँहरू चाहिँ काठमाडौँ आउँछन् भने अब फर इक्जाम्पल एउटा विद्यार्थीले काठमाडौँदेखि कतै बागबजार या कतै बानेश्वरतिर जाँदाखेरि लगभग महिनाको खर्च नै 2-3 हजार जति हुन्छ क्या। भने अब हाम्रो कीर्तिपुरमै हामी त्यो लेभलको पढाइ चाहिँ हामीले त्यो लेभलको टिचरहरूलाई राखेर चाहिँ हामीले कीर्तिपुरमै अब भनौँ न राम्रो एजुकेसन दिन चाहिँ खोजेको छौँ।
टिचरहरू चाहिँ कस्ता कस्ता हुँदैन, कता कताबाट बाहिरबाट मगाउनुहुन्छ कि अब यतैका स्थानीय लोकलहरू राख्नुहुन्छ?
अब यस्तो छ सर, टिचरहरू सबै भनौँ न सब्जेक्टहरूको फरक हुन्छ, लोकसेवाको तयारी गराउने, कोरियनको तयारी गराउने अनि जापानिजको, कम्प्युटरको सबै, तर हामी भनौँ न सबैभन्दा टप नै राख्छौँ।
टप नै राख्नु भएको छ। यद्यपि तपाईँले हप्तै पछि अथवा महिनै पछि नयाँ नयाँ कुराहरूको ओपनिङ गरिरहनु भएको छ होइन? बर्मा नोटबुकको चाहिँ दुई तिनवटा शाखा काठमाडौँमा नै ओपनिङ भइसक्यो, अहिले फेरि इन्स्टिच्युटको चाहिँ के हो तपाईँको खास चाहिँ नयाँ नयाँ कुराहरू ओपनिङ मात्रै गरिरहने हो कि अथवा के उद्देश्यले चाहिँ तपाईँ यो शिक्षा क्षेत्रमा बढी लगानी गरिरहनु भएको छ?
होइन। अब यस्तो हो, धेरै अब लगानीकर्ताहरूले आफ्नो कुनै पनि लगानी लगाउनुभन्दा पहिला करोडौँ अर्बौँ रुपियाँ आफ्नो प्रोफिट हेरेर नै लगाउँछन् कसैले पनि। तर कसैले अब भनौँ न जहाँ रक्सीको व्यापार गर्छ, कसैले केही चिजको व्यापार गर्छ भने मलाई शिक्षासँग एकदम धेरै भनौँ न कनेक्ट छु क्या म, किनभने म जुन ठाउँदेखि आएको छु त्यो ठाउँमा हाम्रो एलएलबीको पढाइ हुन्थेन। म काठमाडौँ आएँ 5-7 साल अगाडि बिएलएलबीको तयारी गर्न र म कीर्तिपुर बसेर मैले रत्न पार्कको उता साइडमा बिएलएलबीको त्यो इन्ट्रान्सको मैले तयारी गरेको थिएँ बागबजारमा। भन्दा मेरो महिनाको लगभग 2-3 हजार आउन जानमा खर्च हुन्थ्यो क्या। हामी एउटा भनौँ न सामान्य विद्यार्थीहरूको लागि 2-3 हजार भनेकै 2-3 लाख बराबरको हुन्छ भने अब हामीले कीर्तिपुरमै खोलेको छौँ एपी इन्स्टिट्युट अफ लर्निङ। Korean भाषाको पढाइ पनि एउटै ठाउँमा, जापानिज भाषाको पनि एउटै, यदि कम्प्युटर क्लासको बेसिक डिप्लोमादेखि एडभान्ससम्मको पढाइ पनि यतै, लोकसेवाको तयारी पनि सबै हामी यतै गराउनेछौँ, ताकि एउटा विद्यार्थीको पनि कम्तीमा 2-3 हजार बाँच्नु भनेको आमा बुवाको बाँच्नु हो क्या त्यो पैसा।
भनेको आफूले भोगेको पीडा चाहिँ अहिले अरूले नभोगुन् भनेर यहीँ खोल्नुभयो तपाईँले।
हजुर हजुर सर।
ओके, प्रवीण सर के छ अब, के कसरी अगाडि बढ्ने, इन्स्टिच्युटलाई कसरी अगाडि बढाउने, के कस्ता सोचहरू बनाइरहनु भएको छ, थोरै बताइदिनु न।
ठिक छ। अब बाहिरदेखि आउने विद्यार्थीहरूलाई जो बागबजार जान सक्नुहुन्न कीर्तिपुर बसेर, त्यो पीडा हामीले पनि भोगेका थियौँ। अनि त्यही समस्यालाई समाधान गर्नको लागि यो राम्रो शिक्षा पाउनको लागि बागबजारै जानुपर्छ भन्ने छैन, अब कीर्तिपुरमै बसेर राम्रो शिक्षा पाउन सक्नुहुन्छ भन्ने छ।
अब यो शिक्षा त कीर्तिपुर फेरि टिउ यता भएको कारणले गर्दा धेरै विद्यार्थीहरूको चहल पहल हुने क्षेत्र होइन, त्यो भएको कारणले गर्दा नि तपाईँहरूले विद्यार्थीहरूकै लागि फोकस गरेर ओपनिङ गर्नुभएको छ होइन। कतिको खर्च हुन्छ चाहिँ एउटा इन्स्टिच्युट खोल्नका लागि, कतिको लगानी गर्नुपर्ने छ?
अब यस्तो छ, खर्च भन्दाखेरि पनि अब यो खर्च चाहिँ अब हामीले सुरुमा अब नर्मलै होइन 10-15 लाखमा खुल्छ कि भन्ने हामीले त्यो अनुमानले हामीले स्टार्टिङ गरेको थियो, तर 20 लाखभन्दा माथि नै लागेको छ अहिले हामीलाई।
यद्यपि लगानी त तपाईँको टिकटकबाटै आएको पैसाले युटिलाइज गर्नुभयो कि अथवा अन्यताबाट?
होइन, अब चाहिँ टिकटकबाट नै भन्न मिल्दैन। अहिले चाहिँ मेरो अब बर्मा नोटबुकको फ्याक्ट्रीबाट पनि भइरहेछ, अनि नोटबुकको स्टेसनरीहरू पनि छ, ब्रान्चेसहरू लगभग अब 17-18 जिल्ला पहाडमा हाम्रै कपीहरू जान्छ, त्यहाँबाट पनि अलिक सहयोग चाहिँ मैले अब भनौँ न त्यहाँबाट।
अनि यो आर्थिक वर्षबाट चाहिँ नोटबुकहरू अलिक धेरै निर्यात हुन थालेको अरू जिल्लाहरूमा
हजुर हजुर हजुर, लगभग 17-18वटा जिल्लामा हाम्रै छ कपीहरू अहिले गइरहेछ।
कपीहरूको व्यापार कस्तो छ अहिले ठ्याक्कै भनिदिनु त।
कपीहरूको यस्तो छ सर, हाम्रो लगभग एक सालमा योभन्दा अगाडिको चाहिँ मैले टर्नओभर चाहिँ हेर्दाखेरि लगभग 2 करोडभन्दा माथिको मैले कपी बेचेको छु सर, योभन्दा अगाडिको साल।
अब यो वर्ष चाहिँ कतिसम्म बेच्ने कति लक्ष्य राख्नु भएको छ तपाईँले, कति बराबरको व्यापार होस्?
यो वर्ष अब नयाँ 3वटा शाखा। मेरो एउटा मात्रै लक्ष्य छ, नेपालको हरेक जिल्लामा हाम्रो बर्मा नोटबुकको एउटा स्टेसनरी होस्, ताकि बच्चाहरूले 20-20 रुपियाँ कपीमा बाँच्यो भने महिनाको 1000-1500 कपीमा बाँच्छ। अनि यो इन्स्टिट्युट खोल्ने पनि एउटा मात्र लक्ष्य छ कि होइन, विद्यार्थीहरूलाई अलिकति भए पनि सेवा सुविधाहरू मिलोस्।
ओके, साथीहरूको केही प्रश्न छ?
व्यापारी हुन कतिको गाह्रो, कतिको सजिलो छ?
हाम्रो नेपाली समाजमा चाहिँ अलिक बढी नै गाह्रो रहेछ होइन।
हजुर।
अब हामीले कम्पेरिजन गर्दाखेरि कुनै पनि बिजनेस गर्दाखेरि भनौँ न, अब या हामी इन्डियाको कुरा निकालौँ, विदेशतिर निकालौँ भने मान्छेहरूले सपोर्ट गर्छन्। हाम्रोतिर कस्तो छ भन्दाखेरि मैले यो लगभग एक सालदेखि भोगिरहेको छु, बर्मा नोटबुकको फ्याक्ट्री हाल्दाखेरि चाहिँ यो किन अंशले खोल्यो, अंशले पैसा कहाँदेखि लिएर आयो, अंशले किन यो यहाँदेखि त यसको फेरि अझै हुन्छ भन्ने छ क्या। नेपालमा चुनौती छ, नेपालमा चुनौती किन छ, मान्छे एकअर्कासँग डाहा गर्छन् क्या, नेपाली मान्छे नै गर्छन्, किन यहाँ विदेशी मान्छेले त गर्दैन। यहाँतिर चाहिँ एकअर्कालाई सपोर्ट गरौँ भन्ने चाहिँ छ।
यद्यपि यही प्रसङ्गमा म तपाईँलाई मैले एउटा प्रश्न गर्दाखेरि पछिल्लो समय श्रीकेशको होइन विवाद निकै चर्किरहेको बजारमा तपाईँले फेरि श्रीकेशको बारेमा सपोर्टमा बोलिरहनु भएको थियो। हुन त नेपालमा बनेको प्रोडक्टलाई नेपालीले सपोर्ट गर्नु त्योभन्दा ठुलो कुरो त के हुनसक्छ र यो श्रीकेशको लागि चाहिँ कसरी हेर्नु भएको छ तपाईँले विवादलाई चाहिँ?
अंश वर्माले श्रीकेशलाई सपोर्ट गरेको होइन सर, पहिलोपल्ट अंश वर्माले टिकारामलाई सपोर्ट गरेको होइन, अंश वर्माले नेपाली उत्पादनलाई सपोर्ट गरेको। किन आज टिकारामले सुरु गरेका छन्, टिकाराम सरले भने भोलिको दिन म पनि गर्छु, भोलिको दिनमा मैले कुनै चाउचाउको कम्पनी राखौँला, कुनै म बिस्कुटको राखौँला, यो चाउचाउ खायो भने तपाईँ 100% तपाईँको स्वास्थ्य राम्रो हुन्छ म पनि भनौँला होइन। मैले अब तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु। लगभग मैले 3 महिना अगाडि एउटा फेस वास लिएको थियो, एन्टी पिम्पल भन्दा रहेछन् रे त्यसलाई, त्यो चाइनिज हो कि जापानिज प्रोडक्ट, यी पिम्पलै पिम्पल आएको छ मलाई भने अब म चाइनामा गएर विवाद गर्नु त भएन नि। कुनै चिज 100% छैन, म 100% छैन, तपाईँ हुनुहुन्न, म कहिलेसम्म छु मलाई थाहा छ। तर श्रीकेशले एउटा प्रोडक्ट बनायो, त्यो हेयरलाई हेयरफल गर्न रोक्ला, त्यसलाई सहयोग गर्ने भनेर, ताकि तपाईँको तालुमै त्यो कपालै आओस् भनेर त भनेको छैन भने मान्छेले डाहा गरे क्या।
तपाईँले चाहिँ श्रीकेश युज गर्नुभयो कि भएन?
मैले किन भने मेरो त कपालै राम्रो छ नि। यो चिज चाहिँ यस्तो हो, भोलिको दिनमा इफ मेरो कपाल भएन, मेरो कपाल म श्रीकेश युज गर्छु, तर श्रीकेश युज गर्ने बित्तिकै मेरो डबल कपाल आउँछ भने त्यसलाई अलिकति हेल्प गर्छ, हेयरफल बढी भइरहेछ नि त्यसलाई कन्ट्रोल गर्ला भने फेरि म पनि त्यसको विशेषज्ञ पनि होइन। मैले त्यसको बारेमा मात्रै नभन्दाखेरि कुनै पनि प्रोडक्ट बजारमा हुँदा, जस्तै इन्डियाको स्याम्पूहरू तपाईँहरूले सालौँसम्म तपाईँले पनि युज गर्नुभएको होला, यो लगाए ये लगाओ आपका 100% हेयरफल डाउन हो जाएगा भन्छ। जहाँ अब आजसम्म कसैको भएको देख्नु भएको छ, तर त्यहाँ विवाद आज छैन। नेपाली प्रोडक्टमा किन विवाद क्या
यद्यपि आज श्रीकेशलाई दोष लगाउने भोलि बर्मन नोटबुकलाई दोष नलगाउनु भन्न चाहिँ सकेन।
लगाउँछ? मेरो त लगाएकै छ नि त दोष त, मेरो त सुरुवातदेखि नै आजसम्म दोष छ। तर त्यो दोषलाई, त्यो चुनौतीलाई पार गर्दा गर्दा मैले 4वटा 5वटा लगभग स्टेसनरी, एउटा लगभग 2 करोडभन्दा माथिको फ्याक्ट्री र आज 20 लाखभन्दा माथिको इन्स्टिट्युट र त्यही दोष र चुनौतीलाई पार गरेर फेरि पनि म एक महिनाभित्र बागबजारमा इन्स्टिट्युट खोल्छु भनेर आशा र तपाईँहरूको साथ होस्।
अब अंशु वर्माजीको अबको प्लानिङ के छ ट्याक्कै भनिदिनुहोस् त अबको प्लानिङहरू।
अबको प्लानिङ यो एपी इन्स्टिट्युट अफ लर्निङलाई काठमाडौँभरि 3-4वटा शाखा राख्ने प्लानिङ छ। अब लगभग 5-6 महिनाभित्र यो हामी गर्छौँ।
विद्यार्थी पढ्ने रुमहरू कस्तो छ, यहाँका टिचरहरू कहाँबाट आएर कस्ता कस्ता विशेषज्ञ टिचरहरूले पढाउनुहुन्छ, सबै बारेमा हामी थोरै भिडियो देखाउँछौँ। अन्तिममा केही छ तपाईँको भन्नुपर्ने?
अब जति पनि काठमाडौँ भ्यालीमा आएर म उच्च स्तरको शिक्षा लिन चाहन्छु भन्नेहरू जो जो कीर्तिपुरमा बस्नु भएको छ, तपाईँले कहीँ जानु पर्दैन। कीर्तिपुरको पाङ्गा दोबाटोमा एपी इन्स्टिट्युट अफ लर्निङ खोलेको छ। त्यसमा तपाईँले कोरियन भाषा, त्यसमा तपाईँले जापानिज भाषा, कम्प्युटर ल्याङ्ग्वेजको बेसिक, एडभान्स, डिप्लोमा अनि लगायत कम्प्युटर क्लासहरू, लोकसेवाको तयारी सबै हाम्रो एपी इन्स्टिट्युटमा हुन्छ। एकपटक आएर भिजिट
एपीको चाहिँ के अंशु प्रवीण भनेर राखेको हो कि यसको फुल फर्म के हो सर?
एपी भनेको एउटा चाहिँ अब अंश, अब हामी अंश प्रवीण जस्तो पनि भएर एउटा अल पिपल कि हामी सबैलाई समेट्न चाहन्छौँ कि हरेक नेपाली विद्यार्थीलाई हामी इन्स्टिट्युटमा समेट्न चाहन्छौँ।
थोरै ब्रान्ड एम्बेसडर कुरा गरौँ न, दिपिकाजीको पनि फोटो मैले पोस्टरमा देखेको थिएँ, तपाईँको र अर्को एकजना बहिनीको पनि देखिरहेको थिएँ। त्यो चाहिँ के छ ब्रान्ड एम्बेसडरहरू चाहिँ कसरी नियुक्ति गर्नुभयो?
होइन, ब्रान्ड एम्बेसेडर भन्दा पनि उहाँ म्यामहरूसँग मैले थुप्रै भिडियोहरूमा काम गरेको छु भने उहाँहरूले पनि अब हेल्प गर्नुभएको छ होइन। कुनै चिजमा पनि म विदेशी मान्छेहरूको फोटो किन लगाऊँ होइन, म मेरो आफ्नो प्याम्पलेटमा, म मेरो आफ्नो ब्यानरमा म जापान, क्यानाडा होइन, अमेरिकाको किन लगाऊँ, नेपाली मान्छेहरूको नै फोटो लगाऊँ, नेपाली विद्यार्थीहरूको पनि फोटो लगाऊँ भनेर चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेको छौँ।
हस्, लोकेसन एकचोटि फेरि।
एपी इन्स्टिट्युट अफ लर्निङ हाम्रो पाङ्गा दोबाटो किर्तिपुरमै रहेको छ।
हस्, हामी नम्बर पनि निस्किँदैछ।
धेरै धेरै
हस्,
हस्, हजुरलाई
शुभकामना हजुरलाई।
thank you so much, thank you so much.
शुभकामना। Thank you so much.
हामीलाई यो गाह्रो सधैँ परोस्।
ल ल ल।
ल, प्रवीण आऊ।